Primary Para Teachers Association, Chamber of Commerce, विभिन्न स्कुलहरूलाई पनि तयारी भएर बसिदिने म आग्रह गर्दछु। SUMI Girls Higher Secondary School, Jubilee Higher Secondary School, Kumudini Home, Indo Tibetan Higher Secondary School, Pranami Balika Vidya Mandir.
गवाहीको रूपमा तथा यस समारोहमा सम्मिलित हुन आउनुहुने सम्पूर्णलाई हार्दिक अभिनन्दन चढाउँदै म धेरै भन्न दुई शब्द भनेर म निक्लिहाल्नेछु। र विशेष गरी आज शहीद दिवसमा हामीले देख्ने गर्छौँ, हाम्रो पहाडमा जहिले जहिले पनि राजनीतिक दलहरूले हाम्रो माग गोर्खाल्यान्डको आन्दोलन अथवा गोर्खाल्यान्डको शब्दलाई उच्चारण गर्छ भनेदेखि हरेक पार्टी व्यक्तिले, नेतृत्वले जहिले पनि शहीदको नाम उच्चारण गरेको हुन्छ। तर अन्यलता यहाँ छ। आज कहिले भन्छ 1200 शहीद, कसैले भन्छ 11 जना, कसैले 13 र कसैले 7। र गोर्खाल्यान्डको आन्दोलनमा हामी गोर्खा जनमुक्ति मोर्चाले यो क्याटेगोरी वाइजको शहीद हामी भन्दैनौँ। समग्रमा आजसम्म 86देखि भएको गोर्खाल्यान्ड आन्दोलनको निम्ति आफ्नो प्राणको आहुति दिने शहीदहरूलाई सम्पूर्णलाई हामी नमन गर्छौँ र सम्पूर्णको नाम लिएर नै हामी काम गरेको हुन्छौँ। त यहाँनिर देख्छौँ, आज हामीले देखिरहेको छ,
टाउन हलमा पनि त्यस्तै बत्ती।
उहाँहरूले आफ्नो पार्टीको आफ्नो बल, आफ्नो वर्चस्व कायम राख्नुलाई र देखाउनको निम्ति, शक्ति प्रदर्शनको निम्ति अन्य अन्य जग्गामा शहीद दिवस मनाउने गर्छ। तर तपाईँहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, अब उसो 27 जुलाईमा अन्य कुनै जग्गामा तपाईँहरूले यसरी शहीद दिवस पार्टीले नमनाइदिने, किनभने हामी शहीद परिवार कहाँ जाने, कुन पार्टीकोमा जाने, कुन जग्गामा जाने, कसैले यता बोलाउँछ, कसैले उता बोलाउँछ। सुन्दै थिएँ मैले, स्कुलमा पनि नानीहरूलाई स्कुलको प्रधान अध्यापकले भन्दै थिए, आधी उता जाऊ आधी यता आऊ भनेपछि ससाना स्टुडेन्टदेखि लिएर हामी शहीद परिवार साथसाथै जति पनि जनमानसहरू छ, जस पनि आज 27 जुलाईलाई पवित्र दिनलाई हामीले सोच राखेर यहाँ श्रद्धासुमन चढाउनुको निम्ति आउनु खोज्छौँ, त्यसमा पनि बाधा परिरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण राजनीतिक दलले आउँदो दिनमा आज भइ नै हालेको छु मैले, किनभने म पनि उनै शहीद परिवारमा बिलोङ्स गर्छु, उनै शहीद परिवारको म पनि सदस्य भएकोले गर्दाखेरि म हात जोडेर अन्य पार्टीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले कमसे कम वर्षको 365 दिनमा 364 दिन राजनीति गर्नुभयो भने पनि 27 जुलाईको दिन कृपया म हात जोडेर भन्दछु, एज अ शहीद परिवारको तर्फबाट तपाईँहरूले राजनीति नगरिदिनुहोस्, राजनीति नगरिदिनुहोस्। यो दिन पवित्र दिनमा एकमुष्ट भएर गोर्खाभाषी, गोर्खा जाति र गोर्खाल्यान्डको निम्ति एक दिन आँखा चिम गरेर यो पवित्र स्थल शहीद वेदीमा आएर श्रद्धा सुमन चढाउनुहोस्। किनभनेदेखि तपाईँको पार्टी हाम्रो पार्टी जे नै भए पनि जाति एउटै हो र तपाईँलाई गोर्खाल्यान्ड चाहिएको छ भनेदेखि यहाँ बसेको हरेक एक एक जनालाई पनि गोर्खाल्यान्ड चाहिएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु, हाम्रो शहीदको बलिदानलाई तपाईँहरूले खेलवाड नगरिदिने। र म अन्य कुरा भन्न चाहन्न। यहाँ अघि भर्खरै एउटा शौचालय हामीले बनाएको छौँ। नगरपालिका अध्यक्ष भएको कारणले गर्दा, साथै शहीद फ्यामिलीमा एउटा बिलोङ्स गरेको हुनाले गर्दाखेरि मैले यहाँनिर फिल गरेको थिएँ, पहिला जुन प्रकारले हामी यहाँ आउँदाखेरि शौचालय थिएन, यहाँनिर मानिसहरूलाई अप्ठ्यारो परिरहेको थियो, हाम्रो दिदी बहिनीहरूलाई अप्ठ्यारो परिरहेको थियो। यहाँ मिटिङमा आएपछि, प्रोग्राममा आएपछि 4-5 घन्टा बस्ने हुन्छ र कसो उहाँहरूले आफ्नो पार्टीको आफ्नो बल, आफ्नो वर्चस्व कायम राख्नुलाई र देखाउनको निम्ति, शक्ति प्रदर्शनको निम्ति अन्य अन्य जग्गामा शहीद दिवस मनाउने गर्छ। तर तपाईँहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, अब उसो 27 जुलाईमा अन्य कुनै जग्गामा तपाईंहरूले यसरी शहीद दिवस पार्टीले नमनाइदिने, किनभने हामी शहीद परिवार कहाँ जाने, कुन पार्टीकोमा जाने, कुन जग्गामा जाने, कसैले यता बोलाउँछ, कसैले उता बोलाउँछ। सुन्दै थिएँ मैले, स्कुलमा पनि नानीहरूलाई स्कुलको प्रधान अध्यापकले भन्दै थिए, "आधी उता जाऊ, आधी यता आऊ" भनेपछि ससाना स्टुडेन्टदेखि लिएर हामी शहीद परिवार साथसाथै जति पनि जनमानसहरू छ, जस पनि आज 27 जुलाईलाई पवित्र दिनलाई हामीले सोच राखेर यहाँ श्रद्धासुमन चढाउनुको निम्ति आउनु खोज्छौँ, त्यसमा पनि बाधा परिरहेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण राजनीतिक दलले आउँदो दिनमा, आज भनि नै हालेको छु मैले, किनभने म पनि उनै शहीद परिवारमा बिलोङ्स गर्छु, उनै शहीद परिवारको म पनि सदस्य भएकोले गर्दाखेरि म हात जोडेर अन्य पार्टीहरूलाई म भन्न चाहन्छु, तपाईंहरूले कमसेकम वर्षको 365 दिनमा 364 दिन राजनीति गर्नुभयो भने पनि 27 जुलाईको दिन कृपया म हात जोडेर भन्दछु, एज अ शहीद परिवारको तर्फबाट तपाईंहरूले राजनीति नगरिदिनुहोस्, राजनीति नगरिदिनुहोस्। यो दिन पवित्र दिनमा एकमुष्ट भएर गोर्खाभाषी, गोर्खा जाति र गोर्खाल्यान्डको निम्ति एक दिन आँखा चिम गरेर यो पवित्र स्थल शहीद वेदीमा आएर श्रद्धासुमन चढाउनुहोस्। किनभनेदेखि तपाईँको पार्टी, हाम्रो पार्टी जे नै भए पनि जाति एउटै हो र तपाईँलाई गोर्खाल्यान्ड चाहिएको छ भनेदेखि यहाँ बसेको हरेक एक एक जनालाई पनि गोर्खाल्यान्ड चाहिएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु, हाम्रो शहीदको बलिदानलाई तपाईँहरूले खेलवाड नगरिदिने। र म अन्य कुरा भन्न चाहन्न। यहाँ अघि भर्खरै एउटा शौचालय हामीले बनाएको छौँ। नगरपालिका अध्यक्ष भएको कारणले गर्दा, साथै शहीद फ्यामिलीमा एउटा बिलोङ्स गरेको हुनाले गर्दाखेरि मैले यहाँनिर फिल गरेको थिएँ। पहिला जुन प्रकारले हामी यहाँ आउँदाखेरि शौचालय थिएन, यहाँनिर मानिसहरूलाई अप्ठ्यारो परिरहेको थियो, हाम्रो दिदी बहिनीहरूलाई अप्ठ्यारो परिरहेको थियो। यहाँ मिटिङमा आएपछि, प्रोग्राममा आएपछि 4-5 घन्टा बस्ने हुन्छ र समस्या देखेर हामीले यहाँनिर एउटा प्रकल्प गरेर नगरपालिकाको तर्फबाट एउटा शौचालय बनाएको थियो। यहाँनिर अघि अलिकति मन दुखाइ पनि भएको छ, त्यसमा मन नदुखाइदिने, किनभनेदेखि यस पवित्र जग्गालाई तहस नहस पार्नको निम्ति यो रवि प्रधान अथवा चेयरम्यान नगरपालिका पनि कहिले पनि अगाडि हुँदैन, किनभनेदेखि यो जग्गालाई जगेरा गर्नुपर्छ, यो पवित्र भूमि हो। र गोर्खाल्यान्ड नभए पनि यति एउटा ल्यान्डलाई सुरक्षित गर्ने हामी शहीद परिवारको परम कर्तव्य हुन्छ। त्यसोसले गर्दाखेरि यो शौचालयलाई 27 तारिकको दिन मात्रै एक दिन खोलिन्छ, अरू दिन बन्द गरेको हुन्छ। यसमा पनि अलिकति फेन्सिङ गरेर यसलाई अलग गरेर राख्ने। अनि अगाडिपट्टिबाट हामीले सुन्दै थियौँ, यहाँनिर दुनियाँभरको गाडी, दुनियाँभरको नराम्रो नराम्रो कार्यहरू भइरहेको हुन्छ बेलुकी पख। र त्यसले गर्दाखेरि यो एउटा पवित्र स्थललाई धेरै मान्छेको आँखाको छारो पनि भएको जग्गामा हामी एउटा नगरपालिकाको तर्फबाट छिट्टै नै शीघ्र नै एउटा राम्रो गेट बनाएर यहाँ ताला लगाएर यो जग्गालाई सुरक्षित राख्ने हामी गर्छौँ भनेदेखि हाम्रो पार्टी प्रमुख विनय तामाङज्यूले पनि मलाई लाग्छ हामी शहीद परिवार तथा पार्टीको तर्फबाट हामी उहाँलाई पनि निवेदन गर्छु, यो जग्गामा एउटा धेरै राम्रो पार्क एन्ड गार्डन्स बनिनु सक्छ। नगरपालिकाले अलिकति सानो रकममा केही काम गरेको थियो भनेदेखि तपाईँले आउँदो भविष्यमा भोलिको दिनमा तपाईँले यस पार्कलाई एउटा सुन्दरीकरण गरेर हामी शहीदप्रतिको निम्ति तपाईँले एउटा तथास्तु गरेर एउटा राम्रो चिज बनाएर राख्नुमा तपाईँको एउटा सहयोग चाहिएको छ र यसको निम्ति तपाईँले हामीलाई कहिले निराश पार्नु हुँदैन भन्दै आजको दिनमा जुन प्रकारले पानी पर्दैछ, म बोल्नु चाहँदा चाहँदै पनि यसले गर्दाखेरि अहिले, किनभने हाम्रो प्रमुख अतिथिज्यूले पनि बोल्न हुन्छ र उहाँलाई पनि समय दिनु हुनाले गर्दाखेरि म धेरै भन्न चाहन्न, एउटै कुरा भन्न चाहन्छु। मैले पहिला पनि भनेको थिएँ, अस्ति 24 तारिकको दिन मात्रै म कहाँ आएँ, एकजना सबै शहीद फ्यामिलीको साथी आए, "भाइ, हाम्रो शहीद कमिटी कता गयो, कहिले बनाउने?" भने। हामी आज बोल्छौँ, गेटबाट पार गएपछि भोलि बिर्सिन्छौँ, 26 तारिक याद हुन्छ, 27मा आउँछ, फेरि बिर्सिन्छौँ एक वर्षको लागि। यो गर्नु हुँदैन। तपाईँहरूले, मैले भनेको छु, एउटा राम्रो कमिटी बनाऊ, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो सन्तानले यस गोर्खाल्यान्डको निम्ति आफ्नो छाती थापेको छ, गोली थापेको छ, खुन बहाएको छ भनेदेखि तपाईँ हाम्रो शहीद फ्यामिलीको निम्ति पनि अहिलेको रहिरहेको जिटिए तथा एडमिनिस्ट्रेसनले शहीद परिवारको निम्ति केही न केही गरिदिएको हुनुपर्छ भन्ने म शहीद परिवारको तर्फबाट पनि म हाम्रो श्रद्धेय, हाम्रो पार्टी प्रमुख, हाम्रो विनय तामाङज्यूलाई म यहाँबाट निवेदन गर्दै म अरू धेरै कुरा भन्न चाहन्न। जो जति पनि तपाईँहरू यहाँनिर आजको कार्यक्रममा आइदिनु भएको छ, सम्पूर्णलाई धेरै धेरै कोटी कोटी प्रणाम गर्दै आजको यो कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद चढाउँदै तपाईँहरूबाट म टाढिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।